What the heck, Sudan गुरुङलाई राजीनामा गराएरै छाड्यो है। अब राम्रो काम गर्छु भन्नेलाई पनि नदिने भयो। यो सतीले खै के गरेको देश हो यो हाम्रो? Mister Balen Shah, Mister Rabi, this is your shortcomings. यो तपाईँहरूको मिस्टेक हो, गल्ती हो। अब सबैलाई जति जति जे जे नाम आरोप लाग्दै जान्छ, निकाल्दै फालेर चाहिँ के गर्ने भोलि? अब यो दुधले धुलेको राम जस्तो पुरै राममा पनि दाग थियो, रामलाई पनि आरोप लागेको छ। अब कहाँबाट ल्याउने? अब खोइ को जस्तो ल्याउने? यसको खरो विरोध गर्ने राजेन्द्र लिङ्गदेन, उसको चेला ज्ञानेन्द्र शाही अनि हर्क साम्पाङ। तपाईँहरूको मनोकामना पुरा भयो। ज्ञानेन्द्र शाहीलाई राप्रपालाई हिजो अस्ति उपसभामुख दिएको भए यो बेला ज्ञानेन्द्र शाहीले के भन्थ्यो भने यो त एउटा सेयर किनेको मामला हो, यो त ठुलो कुरा होइन, यसलाई नबनाऊ भन्थ्यो, I'm sure यो भन्थ्यो। उसको सभापति हिजो अस्तिसम्म अगाडि सरकारमा चाहिँ ओलीसँग हात मिलाएर गएर ओलीको सरकारमा बस्ने, राजा राजा भन्ने, ओलीको सरकारमा सत्तामा सहभागी हुने मान्छे हुँदाखेरि एक शब्द यस्तो किन गरेको सभापतिज्यू भन्नु नसक्ने मान्छे अहिले आएर एकदम चोखो भयो। गुड नियत देखिन्छ यसबाट मान्छेको। राजनीति पनि एउटा नैतिकता बिनाको राजनीति भयो क्या यो। हर्क साम्पाङको त अब के कुरा गर्नु। आर्जुले त्यत्रो भुटानी काण्ड मचाउँदाखेरि एउटा स्टेटस देखिनँ मैले। काङ्ग्रेस र आर्जुले सत्ता छोडा, परराष्ट्र मन्त्री थियो त्यतिखेर, मार्ग प्रशस्त गर भनेको खै स्टेटस मैले देखिनँ। थियो कि दिनमा 50वटा स्टेटस लेख्ने मान्छे। रमेश लेखकले भिजी भिसा काण्ड मचाउँदाखेरि ओलीले 23 गते नै राजीनामा दिएको भए 24 गतेको घटना घट्दैन थियो। त्यतिखेर आएर राजीनामा देऊ ओली भनेर लेखेको बोलेको कहीँ सुनिएन। यस्तो त कति छ कति छ यस्तो पुरानो काण्डहरू। अहिले सुदन गुरुङलाई के एउटा यो सेयरको कुरा आएको थियो, मार्ग प्रशस्त चाहियो। गुड। यो दुईवटा पार्टी अब पुरानो त पुरानो भइहाल्यो, यो पुरानोको ग्याङहरूले गरेको हो यो। र यो दुईवटा पार्टी, हर्क साम्पाङको पार्टी र राजेन्द्र लिङ्गदेनको पार्टी, यो दुईवटाको बरु सिद्धान्त मिल्छ। तर यो दुईवटा पार्टीसँग जिन्दगीमा म जस्तो सोच्ने मान्छेहरूको चाहिँ सिद्धान्त मिल्दैन र यो पार्टीहरूको हुन्छ। त्यसै पनि कुनै पार्टीको म पक्ष विपक्ष होइन, राम्रो गर्नेको राम्रो, नराम्रो गर्नेको नराम्रो बोल्ने मान्छे हो। तर दुईवटा पार्टीको चाहिँ सदस्यता यदि लिनु पर्यो भने पनि कहिले गएर लिने छैन। देश अब नयाँ भएर आएको छ, नयाँ तरिकाले काम गर्दैछौँ, गरौँ भनेर सपोर्ट गर्ने बेला त यति सानसानो कुरामा ल्याएर त्यो उसले आफ्नो आफ्नो सेयर किन्नु पाउँदैन मान्छेले। अब त्यो दीपक भट्टको मार्फत जोडिएको त सेयर किन्ने सबै अब अपराधी भयो नि त। सुदन गुरुङले त्यो सेयर त उसको त्यो मान्छेको गोजीबाट या पर्सनल ब्याङ्कबाट त किनेको होइन होला नि त। जहाँबाट किन्यो, नेप्सेकै च्यानलबाट किनेको होला, नेप्सेबाटै आएको होला, नेप्से त गभर्मेन्टकै अन्डरमा हो, ब्याङ्किङ सिस्टमबाटै पैसा गएको होला। अनि पुरानो पार्टीहरूले, यो जनताले आवाज उठाएकै होइन, पुरानो पार्टीहरूले उठाएको हो यो। पुरानो पार्टी र उसको यो विरोधी उसको ग्याङहरूले उठाएको कुरा हो यो। आम जनताले राजीनामा नगर्नु भनिरहेको थियो। यो आम जनताको कुरा पनि सुन्नु पऱ्यो नि त। आम जनताले के भन्दैछ भन्ने एउटा त्यो बुझ्ने संयन्त्र छैन के हो? रासोपासँग त्यो छैन के हो संयन्त्र? सुदन गुरुङ जस्तो मान्छे चाहिन्छ मन्त्रालयमा भनेको। अब यो त के डर भयो भने अब यो बालेन शाह र रवि लामिछानेले पनि जसमा जे जे आरोप आउँछ निकाल्दै जाने भएपछि के हो यो? यो त अलिकति के यो इन्टरनल कुरा हो कि बाहिरीय शक्तिले नै, अदृश्य शक्तिले गाइड गरेको त होइन, भनेको त होइन निकाल भनेर? किनभने हिजो अस्ति एउटा भिजिट भएको थियो अमेरिकाबाट। यदि यस्तो हो भने यो घन्टी चाहिँ यो खतराको घन्टी हो कि यो एकदम नराम्रो घन्टी बज्यो है यो। यसरी सबैलाई निकाल्दै फाल्ने हो भने, यदि यो बाहिर शक्तिको चाहिँ चाल हो भने यो ठिक हुँदैन। यस्तो नहोस्, प्लिज यस्तो नहोस्। मैले आफ्नो मनको शङ्का मात्रै हो, यस्तो त नहोला, तर जे भयो सही भएन। अब गृहमन्त्री कहाँ कहाँ कुद्नुपर्छ? अब अहिले अब बालेनको प्रधानमन्त्रीको अन्डरमा कतिवटा मन्त्रालय छ, अब उहाँले एक्लै काम गर्न सक्ने हो? सही भएन यो, जे भयो सही भएन।